हरेक चोट नयाँ छ, तर पीडाको रूप उस्तै मौन तर गहिरो। संसारका लागि ऊ सामान्य मान्छे हो, तर आफैभित्र ऊ आफ्नै मृत्युलाई झेलिरहेको आत्मा हो। उसको आत्मा थकित छ, तर साँचो माया अझै बाँचिरहेको छ। त्यही माया जसले उसलाई जिउँदो लास बनायो। र यो कथा अझै अन्त्य भएको छैन, किनकि थकित आत्मा अझै आफैलाई सोध्न थाल्छ, तिमी किन यति धेरै सहन्छौ? तर उत्तर दिन उसँग शब्द छैन, किनकि आत्मा बोल्न बिर्सिएको धेरै भइसक्यो। उसलाई सहारा दिने कोही छैन, तर ऊ अझै सबैलाई आँसु बाँड्न चाहन्छ। ऊ आफैलाई दोष दिन थालिसकेको छ, जसले माया गर्यो भनेर। कसैले उसलाई सम्हाल्न भन्छ, तर उसले के सम्हाल्ने जब आत्मा नै टुक्रिएको हो। दिनमा उसले मुस्कान बाँड्छ, तर रातमा आफूभित्र भट्किएको महल सम्हाल्छ। उसले कमजोर देखिनुभन्दा मौन रहन रुचायो, किनभने आत्मा चिच्याउने भन्दा चुप लागेर बाँच्न सजिलो ठानेर।